यो श्रम संस्कृति पार्टीमा नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन। यो पार्टीमा हुन्छ त सिर्फ श्रमदाता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अघिल्तिर मञ्चमा बसिराख्नुहुने, केन्द्रमा रहनुहुने श्रमदाताज्यूहरू र अघिल्तिर स्वयंसेवकको रूपमा खटिरहनुहुने, स्वयंसेवकको रूपमा बिहान दुःख गरिराख्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
थोरै पछाडि बस्नु भाइ।
र बुटवलको यो अत्यन्तै सुन्दर नगरको मैले मान्नुपर्ने आदरणीय आमा, बुवा, दाजु, भाइ, भान्जा, भान्जी, जेन्जी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले फुलको मालाले, खदाले फेटा गुठाएर सम्मान गर्नुभएको छ। मैले चाहिँ यहाँहरूलाई परैबाट अलिकति मुस्कुराएर सम्मान गरेँ।
हेलो राजा, हेलो।
यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ आसपासमा व्यवसाय गरिराख्नुहुने व्यवसायी, ठिकै छ मित्रहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो श्रम संस्कृतिको अभियान अन्तर्गत गर्ने कार्यक्रमहरू त्यति लामो हुँदैन। यसमा चाहिँ नि डाइरेक्ट प्रमुख अतिथि आएर बोल्ने खालको हुन्छ, अनौठो अनौठो लागिरहेको होला। र यहाँहरूलाई मैले भेट्न पाउँदाखेरि अत्यन्तै खुसी छु म। तपाईँहरू खुसी हुनुहुन्छ? हो। म चाहिँ आफ्नो मन्तव्य एकहोरो सुनाउनु भन्दा पनि तपाईँहरूसँग बात मार्न आएको हो। त्यसो भएको कारणले गर्दाखेरि घरिघरि म तपाईँहरूलाई प्रश्न सोधिरहन्छु है। म तपाईँहरूलाई प्रश्न सोधिरहन्छु, तपाईँहरूले मलाई उत्तर दिइरहनुपर्छ है। रमाइलो तरिकाको गफ गर्नुपर्छ, आधा घन्टा जति, झन्डै झन्डै एक घन्टै हुन्छ कि क्या हो? हुन्छ?
सर एउटा हाम्रो यता हेरिदिनु होला है पत्रकार
हो। अत्यन्तै सुन्दर ठाउँ, भगवान बुद्ध जन्मिनु भएको देश, त्यसमा पनि उहाँ जन्मिनु भएको विशेष ठाउँको क्षेत्रको मानिसहरूसँग भेट्न पाउँदाखेरि भित्रैबाट म अर्कै भाव महसुस गरिरहेको छु यतिखेर।
मेयर साहब यता हेरिदिनु होला।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृति शुद्ध मनले लाग्छौँ, हामी बुद्ध मनले लाग्छौँ भनेर हिँडिरहेका छौँ है। हाम्रो मन शुद्ध छ, हाम्रो बोली कहिलेकाहीँ खस्रो आउन सक्छ, तर हामी झुटो बोलेर अरूलाई ठग्न जान्दैनौँ, अरूलाई धोका दिन जान्दैनौँ। हामी सेतोलाई सेतै हो भन्छौँ, कालोलाई कालै हो भन्छौँ, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। किनभने भगवान बुद्धले हामीलाई झुटो बोल्न सिकाउनु भएन। कि सिकाउनु भयो त हामीलाई झुटो बोल्न सिकाउनु भएन। त्यसो भएको कारणले गर्दाखेरि भगवान बुद्ध जन्मिनु भएको क्षेत्रमा हामी सबैजना शुद्ध मनले र बुद्ध मनले बाँचिरहेका छौँ र आजको यो हाम्रो भेट पनि त्यस्तै तरिकाले भइराखेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि मैले जस्तै शुद्ध मन र बुद्ध मनले यो श्रमको अभियानलाई यहाँहरूले अँगाल्नुपर्छ, डोर्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटो बचाउने अभियानमा छौँ, हामी आफ्नो देश बचाउने अभियानमा छौँ। यहाँहरूलाई लाग्न सक्ला श्रम संस्कृतिले चुनाव आयो, भोट माग्न आएछ, दुई चारजना मान्छे भएर यस्तो भाषण हामीले उहिले कति सुन्यौँ सुन्यौँ भन्ने लाग्ला। तर हामी अलि फरक खालका छौँ। तपाईँहरूले निहालेर हामीलाई हेर्नुहुन्छ भने तपाईँहरूले साँच्चै नै गहिराइमा गएर हामीलाई बुझ्न खोज्नुहुन्छ भने हामी अलि फरक छौँ। हामीले संस्कृति किन भन्यौँ? पार्टी भन्दा हुन्थ्यो त, श्रमदान पार्टी यस्तो भन्दा डाइरेक्ट भइहाल्थ्यो। श्रम संस्कृति पार्टी चाहिँ अब निर्वाचन आयोगमा दर्ता भएको कारणले त्यो झुन्डाउनै पर्ने रहेछ, त्यसले गर्दा हो। नत्र मैले त्यो पार्टी भन्ने खास खास उच्चारण पनि गर्नु मन लाग्दैन मलाई चाहिँ। यो श्रमको संस्कृति वास्तवमा कस्तो संस्कृति हो? त्यसले गर्न खोजेको, भन्न खोजेको कुरा के हो? मैले थुप्रै थुप्रै मेरो सार्वजनिक वक्तव्यहरूमा पनि भन्दै आएकै कुराहरू अलिअलि दोहोरिन सक्छु। भगवान बुद्धले आफ्नो राजकाज छोडेर हैन तपस्या गरेर ज्ञान हासिल गर्नुभयो। सुरु सुरुमा उहाँको कुरालाई पनि मान्छेले ए यो फटा यस्तै, यो खालि आफ्नो काम छैन, हाम्रो केटाकेटी भुलाउँछ भनेर यही नेपाली समाजले उहाँलाई पनि थुक्नुभयो है, लखेट्नुभयो। उहाँको उद्देश्य के थियो भन्दाखेरि एउटा मान्छे कसरी मान्छे बन्न सकिन्छ भन्ने कुरा, मानव दुःख।